नमस्ते सबैजनालाई, आज बिदाको दिन नेप्से अपडेट सँगसँगै तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्ट पढ्नेछौँ। र बजार हामीले हिजो नै नेप्सेको एनालाइसिस त हामीले हिजोको भिडियोमै गरिहाल्यौँ। एउटा 2640 देखि 2650 को एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभललाई ब्रेकआउट गर्यो भने बल्ल बजारले एउटा राम्रो लय समात्नेछ भनेर मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको छु। र 2640 देखि 50 को लेभललाई इन्ट्राडेमा त यहाँसम्म गएको थियो, तर क्लोजिङमा 2626 को लेभलमा गएर क्लोजिङ भएको छ। भोलिको बजारले यदि 2640 देखि 2650 को लेभललाई ब्रेकआउट गर्यो भने फेरि हामी के लेभलमा न्यू बाईको लागि हेर्न सक्छौँ। यदि 2600 भन्दा तल आउन थाल्यो भने फेरि बजार चाहिँ 2550 को लेभलसम्म आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ, जुन मैले हिजोको भिडियोमा पनि तपाईँलाई भनेको छु। भोलिको बजारले चाहिँ 2640 देखि 2650 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने हामी केही लेभलमा सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ है त। हामी एकचोटि 1 आवरको चार्ट हेरौँ है त। 1 आवरको चार्टमा के छ भन्दाखेरि यहाँनिर जुन एउटा मैले किन 2640 देखि 2650 को रेन्ज भनेको भन्दाखेरि यहाँनिर के भएको छ त हेर्नु त, यहाँनिर धेरैचोटि के भयो त क्यान्डलहरू खेलेको छ। यो रेन्ज भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। यहाँनिर के भएको छ त धेरैचोटि हेर्नु त, यहाँ धेरैचोटि क्यान्डलहरू खेलेको छ र हिजो पनि के भयो त त्यही रेन्जमा गएर यही रेन्जमा गएर चाहिँ फर्केको छ। त्यही भएर यो रेन्ज भनेको चाहिँ हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। बजार बढ्नको लागि 2640 देखि 50 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने हामीले फर्स्ट टार्गेट चाहिँ 2720 को लेभल राखेर सेकेन्ड टार्गेट चाहिँ 2780 को चाहिँ हामीले राख्न सक्छौँ। त्यसको लागि 2640 देखि 2650 को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यदि यो जोनलाई ब्रेकआउट गरेन भने फेरि बजार चाहिँ यो लो 2550 को लेभलसम्म आउन सक्छ है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई मेरो वाट्सएप अथवा मेरो डाइरेक्ट फोन नम्बरमा 9811240193, 9811240193, यसमा तपाईँहरूले मलाई डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको हामी एकचोटि सबैजनाको कमेन्ट हेरौँ है त। एकेपिएल र एमइएल कतिसम्म जान सक्ला सर भन्नुभएको छ। एकेपिएल र एमइएल हेरौँ है त। एकेपिएल हेरौँ है त। एकेपिएल यही रेन्जमा खेलिरहेको छ। एकेपिएलको हाम्रो फर्स्ट टार्गेट भनेको हाम्रो यो जुन पहिलाको स्विङको हाई छ यो हाम्रो फर्स्ट टार्गेट हुनेछ 270 को लेभल। त्यसको लागि बजारले साथ दिनु पर्यो। अब तपाईँले एकेपिएल तपाईँसँग खातामा छ भने चाहिँ लगभग तपाईँले यो रेन्ज यो लो भनेको कति भन्दाखेरि 230 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 230 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 230 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एकेपिएललाई होल्ड गर्नु होला है त। त्यसै गरी एमइएल कतिसम्म जाला भन्नुभएको छ। एमइएल हेरौँ है त। मोदी इनर्जी एमइएल हेर्नु त, एमइएलको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल भनेको यही लेभलमा हो। यही लेभलमा गएर चाहिँ एउटा सप्लाई आएको छ। हेर्नु त यहाँ के भयो त एमइएलमा यो रेन्जमा गयो, यहाँबाट एउटा सप्लाई आयो, फेरि यो रेन्जमा गयो, यहाँबाट एउटा सप्लाई आयो, फेरि यही रेन्जमा गयो, यहाँबाट पनि एउटा सप्लाई आयो। अब एमइएल तपाईँसँग खातामा छ भने तपाईँले यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले लगभग 300 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 300 भन्दा तल आयो भने चाहिँ केही लेभलमा सेलको लागि हेर्न सक्नुहुन्छ है त। 300 भन्दा तल आयो भने चाहिँ तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ है त। जगदीश सरले गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. जियुएफएल बारे भनिदिनु न प्लिज भन्नुभएको छ। जियुएफएल हेरौँ है त। जियुएफएलमा हेर्नु त के भएको छ त, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, सरी यो सपोर्ट रेन्जबाट चाहिँ जियुएफएलले केही मुभ लिन खोजेको छ। तपाईँले जियुएफएललाई 660 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले यसको फर्स्ट टार्गेट चाहिँ यो रेन्ज भनेको तपाईँले एउटा जियुएफएलको चाहिँ फर्स्ट टार्गेट लगभग 800 देखि 820 को रेन्ज, 800 देखि 820 को रेन्ज चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अहिले खातामा छ भने होल्ड गर्नु होला। फाइनेन्सले चाहिँ केही लेभलमा एउटा राम्रो मुभ आउँछ कि भनेर एउटा चार्टमा चाहिँ हामीले हेर्न सक्छौँ। तपाईँले 660 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ जियुएफएललाई होल्ड गर्नु होला। त एएचएल एन्ड बिजिडब्लुटी भन्नुभएको छ। एएचएल हेरौँ है त, एसियन हाइड्रो पावर एएचएल हेर्नु त यही रेन्ज हो, एउटा जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल भनेको यही लेभल हो। यही लेभलमा चाहिँ बारम्बार टच गरेर चाहिँ फर्केको छ। यो लेभललाई चाहिँ धेरैचोटि टच गरेको छ। हेर्नु त एएचएलमा चाहिँ यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि धेरैचोटि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, अहिले पनि लगभग यही रेन्जबाट फर्केको छ। तपाईँले एएचएल खातामा छ भने यो रेन्जभन्दा माथि बस्नुन्जेल 690 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। 690 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। बिजिडब्लुटी भन्नुभएको छ भगवती हेरौँ है त।
बिजिडब्लुटी पनि हेर्नु त, यो रेन्ज भनेको चाहिँ के हो त? एउटा स्ट्रङ रेजिस्टेन्स लेभल। यो रेन्ज भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ र यो रेन्ज भनेको एउटा के छ त? एउटा स्ट्रङ सपोर्ट लेभल। जहिले पनि के भएको छ त, यो माथिको लाइनमा जाँदै तलको लाइनमा आउँदै फेरि माथिको लाइनमा जाँदै तलको लाइनमा आउँदै अहिले फेरि यो माथिको लाइनको नजिक जान खोज्दैछ। लगभग 1060को लेभललाई ब्रेकआउट गर्यो भने यो फेरि लगभग 1300को लेभलसम्म जान सक्छ। 1060को लेभललाई चाहिँ ब्रेकआउट गर्न एकदमै गाह्रो भएको छ। तपाईँले लगभग 900भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला त बिजिडब्लुटीलाई। सर सिजेड बिएल केबिएसएच युएलबिएसएल हेरिदिनु न भन्नुभएको छ। सिजेड बिएल, सिजेडबिआइएल, सिटिजन ब्याङ्क। सिटिजन ब्याङ्क हेर्नु त सबैले सिटिजन ब्याङ्कलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले माथिबाट एकचोटि ट्रेन लाइन तानौँ। जबसम्म यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट हुँदैन तबसम्म यसमा तपाईँले इन्ट्रीको लागि नहेर्नु होला। जुन दिन यो ट्रेन लाइन लगभग तपाईँले कति ब्रेक गर्नु पऱ्यो भने 222को रेन्ज, अहिले 219को रेन्ज छ, 222को रेन्जलाई ब्रेकआउट गर्यो भने सिजेडबिएलमा पनि राम्रो इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। लङ टर्मको लागि पनि यो अहिलेको प्राइस भनेको एकदमै बेस्ट प्राइस हो है त। केबिएसएच भन्नुभएको छ, कुथुली बुकुरी हेरौँ है त। केबिएसएच, केबिएसएच यदि तपाईँसँग खातामा छ भने यो एउटा स्ट्रङ सपोर्ट जुन छ यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले 2600भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त केबिएसएचमा। युएलबिएसएल भन्नुभएको छ, युएलबिएसएल, युएलबिएसएलमा एकदमै राम्रो मुभ आएको छ। जुन यो पहिलाको हाई छ यसलाई चाहिँ ब्रेकआउट गरेको छ। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले लगभग अब चाहिँ तपाईँले कतिभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु भन्दाखेरि यो लेभल जुन यो पहिलाको स्विङको हाई 3900भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। जुन यो एउटा स्ट्रङ मारुबुजु क्यान्डल बनाएको थियो यो 3915भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। सिएचएल, पिपिसिएल, युएमएचएल, आरएलएफएल एनालाइसिस गरिदिनु ल सर भन्नुभएको छ। सिएचएल हेरौँ है त, छ्याङदी। सिएचएल हेरौँ त एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, यो रेन्ज भनेको चाहिँ के हो त? एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। यहाँबाट यहाँ चाहिँ के भयो त, धेरैचोटि यो रेन्जबाट चाहिँ एउटा सप्लाई आएको छ, यो रेन्जबाट एउटा सप्लाई आयो, फेरि यहाँ यो रेन्जमा गयो, यहाँबाट एउटा सप्लाई आयो, फेरि यही रेन्जमा गएको छ, यहाँबाट पनि एउटा सप्लाई आएको छ। तपाईँले 440को लेभलतिर बेच्नु भएको भए एकदमै राम्रो हुने थियो। अब चाहिँ तपाईँले 400भन्दा माथि बस्नुन्जेल, 400भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। पिपिसिएल युएमएचएल भन्नुभएको छ, युएमएचएल हेरौँ है त। युएमएचएल हेरौँ त, युएमएचएल यो लो भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, 310भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्नु होला है त। 310भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। युएमएचएलको टार्गेट भनेको यो जुन पहिलाको हाई तपाईँले 375को चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। पिपिसिएल भन्नुभएको छ, पिपिसिएल हेरौँ है त। पिपिसिएल पाँच थर पावर पिपिसिएल हेर्नु त, पिपिसिएलमा चाहिँ के भएको छ भन्दाखेरि हाम्रो यहाँ एउटा ट्रेन लाइन तानौँ, यो ट्रेन लाइनको जबसम्म तल जाँदैन लगभग तपाईँको 280भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला त। 280भन्दा तल गयो भने केही लेभलमा सेलको लागि हेर्न सक्नुहुन्छ है त। जेएफएलको एनालाइसिस सर भन्नुभएको छ, जेएफएल हेरौँ है त। यो खेलाडी लागेको स्क्रिप्ट हो सर, यसमा टेक्निकल भन्दा पनि तपाईँले ब्रोकर होल्डिङ हेरेर चाहिँ एनालाइसिस गर्दा बेटर हुनेछ है त। जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ यसलाई चाहिँ रिटेस्ट गरेर माथि जान खोज्दैछ, तपाईँले कम्तीमा पनि 860भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त जेएफएलमा। एमएचसिएल सेलिङ टार्गेट सर भन्नुभएको छ, एमएचसिएलको सेलिङ टार्गेट एमएचसिएल हेरौँ है त। एमएचसिएलको तपाईँले सेलिङ टार्गेट भनेको यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, तपाईँले लगभग 530भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 530भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको बजारले साथ दियो भने यसको टार्गेट भनेको लगभग 630को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। एसजेएलआइसीबाट ओलीमा कस्तो होला सर भन्नुभएको छ, ओइल भन्नुभएको के भन्नुभएको? एसजेएलआइसी हेरौँ है त, एसजेएलआइसी सूर्यज्योति लाइफ इन्सुरेन्स, इन्सुरेन्समा त्यस्तो धेरै मुभ आएको छैन, अब पक्कै पनि होल्डै गर्नु होला सर। अब धेरै नै यो झरिसकेको छ, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा 440भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। 440भन्दा तल आउनु थाल्यो भने बल्ल यसमा तपाईँले सेल गर्न सक्नुहुन्छ है त। जेबिएलबी बाई रेन्ज एन्ड टार्गेट कति होला ब्रो भन्नुभएको छ, जेबिएलबी जीवन विकास लघुवित्त है, जीवन विकास लघुवित्त है त हेरौँ है त। जेबिएलबीको चाहिँ के छ त भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल भनेको तपाईँले 1480देखि लगभग 1500भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो रेन्ज भनेको फर्स्ट टार्गेट हो, 1700को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। सर नमस्ते, एसजिआइसी र अभियानको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ, एसजिआइसी हेरौँ है त।
एसजिआइसी हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोनमै छ। तपाईँले यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो, यही रेन्जबाट फर्किन खोजेको छ। तपाईँले यसको फर्स्ट टार्गेट भनेको 740को लेभल, फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि 740को लेभल चाहिँ यसको फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। र एसजिआइसी चाहिँ 650 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। 650 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। अभियान भन्नुभएको छ, अभियान हेरौँ है त, AVIYN अभियान। अभियानमा हेर्नु त हिजो राम्रो मुभ आएको छ। अभियान तपाईँले यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, तपाईँले 980 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट तपाईँको सेलिङ टार्गेट भनेको तपाईँले कम्तीमा पनि लगभग 1180को टार्गेट, तपाईँले 1180को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। गुड सर, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. SCB मान्डुको analysis भनिदिनु न भन्नुभएको छ। एससिबी हेरौँ है त, स्ट्यान्डर्ड चार्टर एससिबी हेरौँ है त। एससिबीको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल भनेको के हो त, एउटा स्ट्रङ डिमान्ड जोन हो। यो लेभलसम्म लगभग 635को लेभलसम्म, 635को लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 635 भन्दा तल आउनु थाल्यो भने चाहिँ केही लेभलमा सेलको लागि हेर्न सक्नुहुन्छ है। मान्डुको एनालाइसिस भन्नुभएको छ, मान्डु हेरौँ है त। मान्डु हेर्नु है त, मान्डुमा के भएको छ त? मान्डु यो रेन्ज भनेको एउटा के हो त, एउटा स्ट्रङ डिमान्ड जोन हो। यो रेन्ज भनेको तपाईँले 660को लेभल, 660 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसमा राम्रै मुभ आउन सक्छ है त। मान्डु एकदम स्ट्रङ सपोर्ट जोनको नजिक छ, 660 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको जुन यो पहिलाको हाई छ 1060को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। राधी 410को वाक एन्ड केपिसिएल 548को वाक छ, के गर्दा हुन्छ सर भन्नुभएको छ। राधी 410 भन्नुभएको छ, राधी हेरौँ है त। राधी 410को वाक छ भन्नुभएको छ। तपाईँको लगभग यही टपमा पर्नुभएछ है, तपाईँ यही टपमा पर्नु भएको छ। राधी तपाईँले यो रेन्जतिर आयो भने एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जतिर आयो भने तपाईँले राधीलाई एभरेज गर्न सक्नुहुन्छ है। 330देखि 40को रेन्ज, 330देखि 40को रेन्जतिर आयो भने राधीलाई एभरेज गर्न सक्नुहुन्छ। केपिसिएल 548 भन्नुभएको छ। केपिसिएल कालिका पावर, केपिसिएल चाहिँ तपाईँले यो रेन्जभन्दा माथि, यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन छ। तपाईँले लगभग 510 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 510 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यसमा होल्ड गर्नु होला। सर वाचलिस्ट पनि दिनु पऱ्यो भन्नुभएको छ। वाचलिस्ट पनि म भनेछु सर। सिएफसिएल वरुण केकेएससी बाइजोन हेरिदिनुहोस् न भन्नुभएको छ। सिएफसिएल वरुण केकेएससी, सिएफसिएल सेन्ट्रल फाइनेन्स है। सेन्ट्रल फाइनेन्स यदि तपाईँले यो रेन्ज यदि बजार झरिहाल्यो भने यो रेन्जतिर पाउनुभयो भने 530देखि 40को रेन्जतिर पाउनुभयो भने बाईको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ खातामा छ भने 640को रेन्ज, 640को रेन्ज ब्रेकआउट गऱ्यो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। 640को रेन्जलाई चाहिँ ब्रेकआउट गऱ्यो भने न्यू बाईको लागि हेर्न सक्नुहुन्छ है। कि त सपोर्टमा बाई गर्नु पऱ्यो कि त रेजिस्टेन्स ब्रेकआउट गरेपछि बाई गर्नु पऱ्यो है त। केकेएससी पनि भन्नुभएको रहेछ, केकेएससी हेरौँ है त। खानी खोला केकेएससी भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल यो लेभल छ। यो लेभल भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। यो लेभलबाट नआइकन यही बिचबाटै फर्किन खोजेको छ। तपाईँले यदि केकेएससी खातामा छ भने 370 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको तपाईँले 470 जुन पहिला गएको छ 470 तपाईँले टार्गेट राख्न सक्नुहुन्छ र केकेएससी चाहिँ यो लेभल 370 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एसजिएससी 478को बाई छ, सेलहरू होल्ड भन्नुभएको छ। एसजिएससी हेरौँ है त। श्वेत गङ्गा एसजिएससी हेर्नु त, एसजिएससीलाई चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने 485को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा राम्रै मुभ आउनेछ। र यदि तपाईँसँग खातामा छ भने चाहिँ यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो, 440 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एमइएचएल 460को बाई छ, सेलर होल्ड भन्नुभएको छ। एमइएचएल हेरौँ है त। एमइएचएल हेर्नु त के हो त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल। यहाँनिर चाहिँ 480को लेभलमा चाहिँ धेरैचोटि हेर्नु त 480को लेभल यहाँनिर चाहिँ धेरैचोटि क्यान्डलहरू खेलेको छ। यो रेन्ज भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। 480 भन्दा माथि ब्रेकआउट गऱ्यो भने यसमा राम्रो टार्गेट राख्न सक्नुहुन्छ र यदि तपाईँसँग खातामा छ भने 440 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला त। एसएलबिबिएल 980को वाक हो, के गर्ने sir, hold or sell or hold please suggest भन्नुभएको छ। एसएलबिबिएल कतिमा बाई भन्नुभएको छ? 980। तपाईँको 890को लेभल छ है। एसएलबिबिएल चाहिँ अब एकदमै झऱ्यो भने तपाईँले 840को लेभल, 840को लेभलतिर आयो भने तपाईँले एभरेज गर्न सक्नुहुन्छ है। तपाईँले धेरै नै लस भएको रहेछ। 840को लेभलतिर आयो भने तपाईँले एभरेज गर्न सक्नुहुन्छ। निफ्रा 323को व्याक एन्ड एचडिएसपिसी 248को व्याक छ। अहिलेको लो प्राइसमा एड गर्दा हुन्छ सर भनेपछि एकदम सर निफ्रामा एकदमै एकुमुलेसन भएको छ, एचडिएसपिसीमा पनि राम्रो बाई भएको छ। अहिलेको प्राइस भनेको एकदमै लोएस्ट प्राइस हो, तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है त। निफ्रा एकदमै राम्रो छ, निफ्रामा मुभ आयो भने एकदमै राम्रो मुभ आउँछ। तपाईँले निफ्रा भनेको अहिलेको प्राइसमा तपाईँले एभरेज गर्न सक्नुहुन्छ है। निफ्रा यो जोन भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो। 230देखि 40को लेभलतिर आयो भने निफ्रालाई तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। एकेजेसिएलमा 200मा बाई गरेको यसको टार्गेट कति राख्दा ठिक होला सर भन्नुभएको छ। एकेजेसिएल हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन अथवा डिमान्ड जोन भनेको 190को लेभल, तपाईँले कतिमा किन्नुभएको 200मा बाई भन्नुभएको छ। 190को लेभलतिर आयो भने तपाईँले यसलाई एभरेज गर्न सक्नुहुन्छ अथवा फेरि न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। सपोर्ट जोनमा तपाईँले फर्स्ट टार्गेट 230को लेभलमा राख्न सक्नुहुन्छ है त। 230 तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने 190को लेभलतिर आयो भने फेरि पनि केही लेभलमा एड गर्न सक्नुहुन्छ है त। केआरबिएल सेल अर होल्ड भन्नुभएको छ। केआरबिएल हेरौँ है त। केआरबिएल हेरौँ है त। केआरबिएल यदि तपाईँसँग खातामा छ भने चाहिँ यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। 760भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले यसको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ 860को लेभल, 860को लेभल र 760को लेभलको बिचमा बस्यो भने तपाईँले होल्ड गर्नु होला। 860को लेभललाई ब्रेकआउट गऱ्यो भने यसको यात्रा फेरि माथि हुनेछ। 760को लेभललाई ब्रेकडाउन गऱ्यो भने यसको यात्रा फेरि अलिक तल हुनेछ। यो रेन्जमा तपाईँले अहिले होल्डै गर्नु होला है त। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले जुन सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँहरूले बेस्ट वाचेस भिडियोहरू पनि मैले हालिरहेको हुन्छु, त्यो पनि हेर्न सक्नुहुन्छ। नेप्सेको एनालाइसिसहरू, सेक्टर एनालाइसिसहरू सबै हेर्न पाउनुहुनेछ। तपाईँहरूलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ, यो भिडियोले एकदमै हेल्पफुल हुनेछ। र हामी एकचोटि फेरि ब्याङ्किङ सेक्टरको एकचोटि हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि हामी एकचोटि ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा के भएको छ त? ब्याङ्किङ सेक्टरको एकचोटि हामी आरएसआई लगाएर हेरौँ है त। ब्याङ्किङ सेक्टरको आरएसआई लगाएर हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा आरएसआई डाइभर्जेन्स छ। हेर्नु त, आरएसआई डाइभर्जेन्स यसरी प्राइसले के गरेको छ त? लोवर लो गरेको छ। प्राइसले लोवर लो बनाएको छ, तर आरएसआईले के गरेको छ त? यहाँनिर यसरी हायर लो गरेको छ। तर यो कहिले कन्फर्मेसन हुन्छ त? यसको कन्फर्मेसन हुनको लागि चाहिँ कम्तीमा पनि यसले यो ट्रेन्ड लाइन, यो माथिबाट आएको जुन एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ के हुनु पर्यो त? ब्रेकआउट गर्नु पर्यो। ब्रेकआउट गर्यो भने बल्ल आरएसआई डाइभर्जेन्स भ्यालिड हुनेछ है त। ब्रेकआउट गर्नुको लागि कम्तीमा पनि यसले 1430देखि 40को लेभल, 1430देखि 40को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने आरएसआई डाइभर्जेन्स पनि भ्यालिड हुनेछ र ब्याङ्किङ सेक्टरले गर्दा नेप्सेलाई पनि एकदमै माथि लान सक्ने एकदमै चान्सेस के हुन्छ त? एकदमै धेरै हुनेछ। बजार बढ्नको लागि चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ एकदमै धेरै भूमिका हुनेछ। जबसम्म ब्याङ्किङ सेक्टर बढ्दैन तबसम्म मार्केट बढ्नको लागि एकदमै गाह्रो हुनेछ है त। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ है त। हाइड्रो सेक्टरको आरएसआई 54को लेभलमा छ र हामी हाइड्रो सेक्टरको एकचोटि चार्ट हेरौँ है त। हाइड्रो सेक्टरमा के भएको छ त? हाइड्रो सेक्टरमा हेर्नु त, हाइड्रो सेक्टरको जुन एउटा पहिलाको यो स्ट्रङ सपोर्ट जोन छ यो लेभल, यसलाई चाहिँ के गरेको छ त? हिजो ब्रेकआउट गरेको छ। यो लेभल भनेको के थियो त? हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यसलाई चाहिँ के गरेको छ त? ब्रेकआउट गरेको छ। अब हामीले हाइड्रो सेक्टरको चाहिँ टार्गेट भनेको कम्तीमा पनि यो हाई लगभग 3700को लेभल, 3670देखि 3700को लेभल चाहिँ हामीले हाइड्रो पावर सेक्टरमा चाहिँ फर्स्ट टार्गेट राख्न सक्छौँ है त। अहिले 3510भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि 3500भन्दा तल आयो भने चाहिँ हाइड्रो सेक्टरबाट पनि हामी के लेभलमा सेलको लागि हेर्न सक्छौँ। यसले जस्ट पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हेर्नु त, यहाँनिर के भएको थियो त? यो एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स लेभल बनाएको थियो। यहाँ पनि एउटा के बनायो त? एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो। यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो। यसलाई के गर्यो त? ब्रेकआउट गरेको छ। अब भोलिको बजारले हाइड्रो पावर सेक्टरलाई साथ दियो भने पक्कै पनि यो लेभलसम्म जान सक्छ। तपाईँको लगभग 3700को लेभलसम्म जान सक्छ। यदि यो लेभलभन्दा तल आयो भने फेरि हाइड्रो पावर सेक्टर पनि तल आउन सक्ने सम्भावना धेरै हुनेछ है त। फाइनेन्स सेक्टर हेरौँ है त। फाइनेन्स सेक्टर हेरौँ है त। फाइनेन्स सेक्टरमा चाहिँ के भएको छ त? जुन एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल भनेको के थियो त? एउटा स्ट्रङ सपोर्ट जोन थियो। यही लेभलबाट चाहिँ के लेभलमा फर्किन खोजेको हो कि जस्तो गर्दैछ। हामीले अब 3050भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हाइड्रो पावर सेक्टरलाई होल्डै गर्नेछ। र यदि hydro power sector, sorry finance sector, finance index यदि भोलि यो लेभल 3200को लेभललाई ब्रेकआउट गर्यो भने फाइनेन्स सेक्टरमा हामीले फेरि न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ है। 3200को लेभल यदि भोलिको बजारले 3200को लेभललाई फाइनेन्स इन्डेक्सले चाहिँ ब्रेकआउट गर्यो भने हामीले फेरि न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ। किन भन्दाखेरि हेर्नु त, यसरी माथिबाट के गर्यो त तल झऱ्यो, यसरी एउटा डब्लु प्याटर्न जस्तो बनाएर माथि जान खोज्दैछ। यो भयो भने चाहिँ पक्कै पनि फाइनेन्स सेक्टरले केही लेभलमा फर्स्ट टार्गेट चाहिँ हामीले यो लेभल चाहिँ राख्न सक्छौँ है त। यो लेभल चाहिँ हामीले फर्स्ट टार्गेट 3500को चाहिँ फर्स्ट टार्गेट हामीले राख्न सक्छौँ। त्यसको लागि चाहिँ भोलिको बजारले 3200को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने 3500को चाहिँ हामीले फाइनेन्स इन्डेक्समा फर्स्ट टार्गेट राख्न सक्छौँ। र यदि 3050को लेभल 40देखि 50को लेभललाई चाहिँ ब्रेकडाउन गर्यो भने यो फेरि 2800को लेभलसम्म आउन सक्छ। हामीले चाहिँ अहिले फाइनेन्स सेक्टर पनि एकदमै राम्रो देख्छौँ है त। एमएएनयु म्यानुफ्याक्चरिङ सेक्टरहरूमा त म्यानुफ्याक्चरिङ सेक्टरमा धेरैजना साथीहरूले यहाँनिर इन्ट्री गर्नुभएको थियो। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यहाँ हेरौँ है त, म्यानुफ्याक्चरिङ सेक्टर यो एउटा के भयो त एउटा स्ट्रङ ट्रेन्ड लाइन। मैले तपाईँहरूलाई सधैँ म्यानुफ्याक्चरिङ सेक्टरको चार्ट देखाएर चाहिँ के भनेको थिएँ भन्दाखेरि यो एउटा स्ट्रङ ट्रेन्ड लाइन छ है। म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ के छ त एउटा दुईवटा ट्रेन्ड लाइन छ, एउटा पहेँलो ट्रेन्ड लाइन, एउटा निलो ट्रेन्ड लाइन। हेर्नु त के भएको छ त, यसरी पहेँलो ट्रेन्ड लाइनबाट यसरी निलो ट्रेन्ड लाइनमा गयो, फेरि पहेँलो ट्रेन्ड लाइनमा आयो, फेरि निलो ट्रेन्ड लाइनमा गयो, फेरि पहेँलो ट्रेन्ड लाइनमा आयो र अहिले फेरि यसरी निलो ट्रेन्ड लाइनमा गएर यसलाई चाहिँ ब्रेकआउट गर्न सकेन। 7050को लेभललाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर माथि गएको भए एकदमै बेस्ट हुने थियो, तर यसलाई ब्रेकआउट गर्न सकेन। अब म्यानुफ्याक्चरिङ सेक्टर पनि फेरि पनि यो लेभलसम्म एउटा पहेँलो लाइनसम्म आउन सक्ने सम्भावना धेरै हुनेछ। यो पहेँलो लाइन भनेको लगभग 6600को लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। यदि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने हामीले फेरि न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ है त म्यानुफ्याक्चरिङ सेक्टर। ओके, आजलाई यति नै गरौँ। तपाईँलाई फेरि पनि कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा यसरी नै चार्टसहित कारोबार गर्न चाहनुहुन्छ भने प्रिमियम ग्रुपमा, पेड ग्रुपमा कारोबार बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप अथवा डाइरेक्ट मलाई यो नम्बरमा कल गर्न सक्नुहुन्छ। 9811240193मा मलाई डाइरेक्ट फोन नम्बर अथवा फोन अथवा कल गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। आजको लागि यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर फेरि पनि हामी भेट्नेछौँ है त। आजलाई यति नै। हस्त, नमस्ते।